सदा शिव की जय, शिवजी की जय, बजरङ्ग बली हनुमान जी की जय, दुर्गा माता की जय, सम्पूर्ण ब्रह्मरूपी भगवानहरू की जय। आदरणीय ब्रह्मज्ञान डाक्टर सर, आदरणीय ब्रह्मज्ञान डाक्टर म्याडम, हजुरहरूलाई हृदयबाट कोटि कोटि धन्यवाद, नमस्कार। सदा शिव की जय। लेखिका शोभा ब्रह्मज्ञानीलाई हृदयबाट धन्यवाद, सम्पूर्ण ब्रह्मज्ञान साथीहरूलाई धन्यवाद। शीर्षक शुद्ध विज्ञान ब्रह्मज्ञान। सदा शिवजी की जय। शुद्ध विज्ञान ब्रह्मज्ञान च्यालेन्ज दिन्छौ कसले, अज्ञानताको भुमरीमा फसेको छ जसले। भित्र पस किताब पढ औँला ठहर्यौ अनि, के गल्ती छ कुन लाइनमा भन्नुपर्छ पनि। किन बोल्छौ नजानेमा शङ्का गर्छौ किन, बाध्यतामा पार्या छैनौ ब्रह्म ज्ञान लिन। जो रोगी छ जीवनभर भौतारी हिँडेको, जसले खोज्छ शिवजीलाई उसैलाई बनेको। जसलाई परेको छ उसलाई थाहा छ उसको मनको व्यथा, धामी झाँक्री जन्तर मन्तर धाउनेहरूको कथा। बिरामी भई जीवनभरि कामेर बसेका, भूत प्रेत पितृसँग सम्बन्ध गाँसेका। डाक्टरलाई नै थाहा छैन के रहेछ ओखती, लाखौँ मान्छे परेका छन् आपत र विपत्ति। जीवनभरि दीर्घरोगी औषधि खाएका, औषधिले काम नगर्दा ब्रह्म ज्ञान धाएका। भन्न त भन्छौ होला शरीरमा लाग्छ रोग, तिमीलाई के थाहा अज्ञानीले गर्दा रहेछन् भोग। मान्छे धेरै मर्दा रहेछन् मृत्युमा अकाल, यसको पनि कारण रहेछ पार्दा रहेछन् जाल। पितृ साह्रै दुःख पाएका तिनकै व्यथा कति, अन्जानमा आशीर्वाद माग्ने गर्छौ अति। कारण के हो ब्रह्म ज्ञानले बुझाइदिन्छ साँचो, पुजारी र ज्योतिषहरूले लाउन सक्छन् पासो। मक्खा पनि परेका छन् ठुलै मान्छे मानी, तिनलाई के थाहा यो कति खतरनाक हो भनी। दुनियाँका पितृ तार्ने जिम्मा यिनले लिएका, तरे कि तर्या छैनन् नाम साह्रै नपाएका। काम्ने अनि हेराउने त आफै रहेछन् रोगी, गरिराखेका प्रेतहरूले शरीरभित्र भोगी। मक्खा पनि परिराखेका माता चढिन् भने, भूत प्रेत पितृ आएका भन्ने नै नजानी। यिनले पनि बनाएका भाँडो कमाई खाने, तिनलाई पनि लान सक्छन् त्यस्ता चिजले जाने। दुःख कष्ट यिनलाई पनि भइराखेको थियो, शान्त पार्न दिनदिनै बाल्ने गर्थे दियो। धेरै चोखो गर्न पर्ने छोडे मिठो खाना, साह्रै चोखो चाहिएको प्रेतलाई हो जान। बुझे भने ब्रह्म ज्ञान यिनको रोग जान्छ, काम्ने पनि हराउँछ जीवन सुखी बन्छ। भगवानलाई पर्या छैन चोखो चोखो खाना, जुठो चोखो सबै चिजमा शिवजी छन् जान। चिन्यौ भने भगवान जुठो केही छैन, यो कुरा त सबजनाले नबुझी भएका छैन। सबै कुराको पर्दाफास ब्रह्म ज्ञानले गर्छ, गहिरिएर बुझ्यौ भने सबको आँसु झर्छ। नबुझ्नेले सोध्छौ होला अर्कै धर्म भनी, राम्रोसँग विचार।
हुन् त नि। धर्मभन्दा धेरै माथि यो ब्रह्मको ज्ञान, रोगीको उपचार गर्ने ठाउँ हो जान। शिवजीले सब सृष्टिको नक्सा उतारेका, विश्वभरि फरक फरक नामले पुकारेका। सृष्टिकर्ता शिवजी सबजनाको साझ, हेरिराख्नु भएको छ सबजनाको माझ। डाक्टर कानी डाक्टर हुन् डाक्टर कमल मान, भगवानले दूत बनाई पठाएका जान। बुझ्नेलाई साह्रै गहिरो, नबुझ्नेलाई पहिरो, थेक्न कति नसकिने बिरामीको ओहिरो। लागेका छन् सबै लाइन उपचार गर्न, शिवजीले छानी छानी लिनुभएको छ भर्न। मुक्ति जसले खोजिराखेको बुझ्छ ब्रह्म ज्ञान, अहङ्कारी घमण्डीमा पस्दैन यो ज्ञान। पारिवारिक, आर्थिक अनि सामाजिक रोग, अज्ञानीले गरिरहेका अपराध घोर, शरीरमा प्रवेश गरी सबलाई दुःख दिएका, दुःख पीडा कोलाहलको मजा यिनले लिएका। अज्ञानीलाई चिनेर तर्काउने ज्ञान, जब यिनीहरू तर्किन्छन् शिवजी यहीँ छन् जान। भूत प्रेत मान्छे सबै शिवजीका सन्तान, उनले पनि पहिला तिमी आफै तर्काउ भन्छन्। सबलाई समान गर्ने अरे शिवजीले हेर, हामीले कुरा नबुझेका हो यहीँनेर। व्रत पूजा ध्यान सबै शिवजीलाई गर्थ्यौँ, अन्जानमा यही पूजाले अज्ञानीलाई भर्थ्यौँ। दुई प्रकारका हुने रहेछन् देवी देवता पनि, अन्जानमा एकै ठाउँमा स्थान दियौँ अनि फलफुल पनि भाँची कुची छुट्टै पानी दिने। सृष्टिकर्ता शिवजीले कसरी हो लिने? सब सृष्टि उसकै रहेछ अड्कालेर दिएको, एक पैसा चढाएर लाखौँ के मागेको। गर्छौ भने शिवजीलाई बोलाउ सम्मान गर, कसरी हो सम्मान गर्ने ब्रह्म ज्ञानमा पढ। साक्षात्कार हुनुहुन्छ शिवजी र माता, देख्ने बोल्ने चिन्ने भए खोल्नु तेस्रो नेत्र। स्वस्थ नेत्र खोलेपछि भगवान देख्ने, जब हुन्छ अस्वस्थ पितृ प्रेत भेट्ने। हाम्रो दुई आँखाले नसकिने देख्न, त्यही कुरा बुझाउन शिवजीले थाल्नुभयो लेख्न। भगवान देख्नलाई खोल्नु तेस्रो नेत्र, जब तिमीले देख्न थाल्छौ भेट्छौ यत्र तत्र। जब तिमीले देख्न थाल्छौ भेट्छौ यत्र तत्र। जब तिमीले देख्न थाल्छौ भेट्छौ यत्र तत्र। सदा शिव की जय। धन्यवाद।